आज अॅागन पार्टी प्यालेसमा श्रीकृष्ण महिला जागृति सहकारी संस्था लिमिटेडको तिज विशेष कार्यक्रम हुँदैछ। यो कार्यक्रममा मैले लिएको भिडियोहरू जस्ताको तस्तै एडिट नगरिकन राखेको छु। यो भिडियो हेरी तपाईँहरूले लाइक, कमेन्ट गरी इन्जोय पनि लिनुहुन म अनुरोध गर्दछु।
चलाउने ती हातहरू आज मादलमा ताल दिन्छन्। मजारका कुरा गफ तिजको साथ सुनै प्रेरणा बढाउँछौँ। आज हामी उहाँको
यहाँ उपमेयर साहबबाट चाहिँ नि आज सम्मान पत्र वितरण हुँदैछ तिजको उपलक्ष्यमा है। यो महिलालाई चाहिँ नि इन्करेज गरेको हो नि यो।
कामको थालनी।
यहाँ विमला ज्यूलाई उपमेयरले उहाँहरूलाई पनि प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ।
त्यस्तै गरी श्री शारदा सुनुवार म्याम।
हेर्नुहोस् है, यहाँ सम्मान फेरि दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ।
उहाँहरूले आफ्नो देशमा मात्रै न लक्ष्मी म्याम।
आज कार्यक्रममा हाम्रो दिदी, भाउजू, बुहारी, छोरीहरू सबै आउनु भएको छ यहाँ।
नगरपालिका इमाडोल शाखा प्रमुख राष्ट्रिय।
हाम्रो भाउजू आउनु। स्न्याक्स खाने बेला हुँदैछ दिदीबहिनीहरूको। यहाँ दिदीबहिनीहरू स्न्याक्स खाँदै हुनुहुन्छ, लाइन हेर्नुहोस् है दिदीबहिनीको। यहाँ स्न्याक्स खाँदै हुनुहुन्छ महिला दिदीबहिनीहरू तिजको उपलक्ष्यमा। हाम्रो दिदीबहिनीहरू तिज रमाइलो गर्न आइरहनु भएको छ, मोही खाँदै हुनुहुन्छ यहाँ दिदीबहिनीहरू स्न्याक्स लिँदै हुनुहुन्छ है। यहाँ भेज खानेहरूलाई छुट्टै व्यवस्था छ, हेर्नुहोस् है सबैजना।
भेज खानेलाई तरकारी।
छोरी पनि आइपुग्नु है कोटेश्वरबाट, हेर्नु त भाउजू पनि आइपुग्नु भएछ। यहाँ दिदीबहिनीहरू आउने क्रम जारी छ है तिजको कार्यक्रममा। यहाँ चिसो हेर्नु, सबैजना मोही खाँदै हुनुहुन्छ चिसो। ल हेर्नुहोस्, आज तिज मनाउन हाम्रा बहिनी, बुहारी, छोरी, दिदी, भाउजू सबै, मेरो बुढी पनि आइछ ल। हेर्नु त बापरे बाप, उडिसा पनि उडिसा। यहाँ हेर्नुहोस् है, अॅागन पार्टी प्यालेस छ, हाम्रो बुहारीहरू पनि यसपालिको तिज मनाउन आउँदै हुनुहुन्छ। तिज मनाउन आएको हो। खानाको दह्रो लाइन लागिरहेको छ, हेर्नुहोस् त। खाना तिजको खाना हाल्दै हुनुहुन्छ यहाँ सबैजना।
नमस्कार,
नमस्कार।
आजको तिज कार्यक्रम कस्तो भयो त?
एकदम रमाइलो, धन्यवाद। खानेकुरा मिठो छ,
अनि अॅागन पार्टी प्यालेसको खाना कस्तो लाग्यो?
एकदम मनपर्छ, जहिले पनि मनपर्छ है, मिठो हुन्छ है।
हस्, धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो बाबु।
हस्, धन्यवाद। आजको तिजको कार्यक्रम कस्तो लाग्यो त?
धेरै रमाइलो लाग्यो। सबै दिदीबहिनीहरू, भाउजू, बुहारी, माइती घर सब भेट्न पाउँदा धेरै रमाइलो लाग्यो।
अनि नाच्यो पनि?
नाच्यो पनि।
धन्यवाद। यहाँ महिला समूहले तयार पारेको अचार हेर्नुहोस् है। अचार कहाँ बनेको हो?
इमाडोल वडा नम्बर 4 मा।
के के को अचार पाउँछ तपाईँ यहाँ?
मेरोमा आँपको, करेलाको, अनि कटहरको, मिक्स अचार, मुलाको, मेथीको, लसुनको।
हस्, धन्यवाद। ल, उहाँ जस्तै काम गर्नु पर्यो है सबै महिलाहरूले। यहाँ हेर्नुहोस् त, महिला दिदीबहिनीहरूले बनाउनु भएको अॅागन पार्टी प्यालेसको खाना कस्तो लाग्यो?
मिठो छ।
अनि आजको तिजको कार्यक्रम कस्तो भयो त?
तिज कार्यक्रम नै रमाइलो भयो। अॅागन पार्टी प्यालेस अहिले मात्रै होइन, पहिलादेखि नै जति एउटा कार्यक्रममा आएर जतिचोटि खाए पनि कहिले पनि मुख चाहिँ मिठो गरेर अनि घर गइन्छ क्या।
हस्, धन्यवाद। तपाईँहरूलाई आजको तिज कार्यक्रम कस्तो लाग्यो?
एकदमै रमाइलो, एकदमै रमाइलो लाग्यो।
नाचगान नि भयो नि?
भयो, नाचेर आएर थाकेर अनि बस्यो।
अब तिजको नाचगानपछि उहाँहरू खाना खाँदै हुनुहुन्छ। तपाईँहरूलाई अॅागन पार्टी प्यालेसको खाना कस्तो लाग्यो?
एकदम मिठो छ।
सत्य हो नि?
हो नि।
हस्, धन्यवाद। तपाईँलाई जेरी कस्तो लाग्यो त? मिठो छ? हस्, धन्यवाद। कार्यक्रम भनेकै टिकटक बनाउने, नाच्ने, घुम्ने रहेछ नि त। तपाईँहरूलाई अॅागन पार्टी प्यालेसमा स्वागत छ।
धन्यवाद।
आजको तिजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद हजुरलाई।
अॅागन पार्टी प्यालेसलाई। अनि खाना पनि एकदमै मिठो थियो, हाइजेनिक थियो होइन। एकदम सधैँ सधैँ यस्तो कार्यक्रमहरू चाहिँ भइरहेको, हामी अॅागन पार्टी प्यालेसमा नै आउन पाऊँ, हजुरहरूको मिठो मिठो परिकारहरू खान पाऊँ होइन त?
हामीलाई खान पाऊँ, मिठो परिकार, मिठो आदर सत्कार राम्रो होइन।
रमाइलो भयो।
अझ हाम्रो दाइ त सर त अब झन् भइहाल्नु भयो, यसमा वर्णन गरेर साध्यै छैन।
अनि यहाँको नेचरहरू पनि एकदम राम्रो छ, हरियाली ठाउँ छ होइन।
अनि रमाइलो वातावरणमा।
ल हस्, ल धन्यवाद। तिज भनेको फोटो खिच्ने, भिडियो बनाउने रहेछ नि त। नमस्कार।
नमस्कार।
तपाईँले चाहिँ भर्खर सिङ्गापुरमा अवार्ड पाउनु भएको छ, त्यो अवार्डबारे केही बताइदिनुहोस् त।
हस्, धन्यवाद। हामीले चाहिँ उद्यमशील महिला सङ्घबाट चाहिँ एउटा हामी लेडिजहरूले चाहिँ फ्याक्ट्री खोलेका थियौँ। महिलाहरूले चाहिँ दुईजना साथी र मैले, शारदा बहिनी र मैले, त्यो महिलाहरूले जस्तो चाहिँ के अरे फलामको फ्याक्ट्री खोलेको पहिलोपल्ट भन्ने कुरा उद्यमशीलमा गएछ। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ हो राम्रो काम गर्नुभएछ, एउटा महिलाले यस्तो फ्याक्ट्री खोल्नुभएको रहेछ, तपाईँहरूलाई चाहिँ के अरे अवार्डमा हामी तपाईँलाई लैजान्छौँ भनेर भन्नुभयो। अनि हामी चाहिँ खुसी भयौँ। त्यो कारखाना हामीले चाहिँ
त्यो उद्योग कस्तो खालको हो त्यो उद्योग?
फलामका सामान बनाउँछौँ हामीले, हरेक प्रकार सामान बनाउँछौँ। कुर्सीहरू, पार्टी प्यालेसमा कुर्सीहरू, हस्पिटलमा खाटहरू, अनि क्याफेहरूमा टेबलहरू, कुर्सीहरू, जस्तो पनि हामी अर्डर आयो नि हामी बनाउँछौँ हामीले। तर हाम्रो चाहिँ साथीको छोरालाई हामी 2 हप्ता ट्रेनिङ दिएर उहाँले आफै नै बाबुलाई राखेका छौँ। उसको हामी चाहिँ साथी र म चाहिँ ओनर भएँ, बाबुले चाहिँ अर्डर आउँछ, हामी पनि अर्डर लिन्छौँ, अनलाइनबाट अर्डर लिन्छौँ। त्यो अर्डर चाहिँ हामी कारखानामा पठाउँछौँ, कारखानाले चाहिँ उनीहरू बाबुहरूले बनाउँछन्। अनि
हस्, जानकारीको धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको उन्नति प्रगति होस्।
हस्, धन्यवाद।